तेरा छिमा पार्टी भयो।
हाम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो। आदरणीय भक्तजनहरू, यो दिव्य शोभायात्रालाई शोभा बढाउन पाल्नुभएका सबैजनालाई म सबैजना भक्तहरूलाई हृदयत नमन टकाउँछु। सबैलाई नारायण राधे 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 राधे। अब हाम्रा भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हाम्रा बाबाले तपाईहरू सबैजनालाई थोरै आशीर्वाद वचन दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। अनि भोलिदेखिको कार्यक्रम सूचना दिइहालौँ। हाम्रो दैनिक कार्यक्रम सुन्नु है, आज चाहिँ पूजा विधि मात्रै हुन्छ। भोलिदेखि बिहान पूजा हुन्छ र 1 बजेबाट 4 बजेसम्म नियमित कथा हुन्छ। आज चाहिँ 11 बजे शोभायात्रा भन्ने ठाउँमा 12 बजे आइपुग्यो। भोलिदेखि चाहिँ 1 बजेबाट कथा वाचन हुन्छ 4 बजेसम्म। सबैजनालाई कथा सुन्न आउनका लागि म अनुरोध गर्छु। पैसा उठाउन लगाएको यज्ञ भए अर्थ यज्ञ हुन्थ्यो। यहाँ पैसा दिए लिने, नदिए नमाग्ने, दिएको लिने, तर हामी माग्दैनौँ, दिए छाड्दैनौँ। नारायण होइन, एक सल्लाह गर्ने, पुरा सक्ने, बाटो लाग्ने। त्यसो भएर यो ज्ञान आनन्द भगवानको बाबु नानी एउटा सूचना सुनौ है।
को ऐतिहासिक भगवती मन्दिरको प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय पण्डित गुरुजीहरू समेत आएको सम्पूर्ण टिमहरू, भक्तजन टिमहरू र यो कार्यक्रममा सहभागी भएर अति एउटा मनोरञ्जन, अति रमाइलो वातावरणले चाहिने कलश यात्रामा सहभागी हुनुभएका सबै आमा समूहहरू र अन्य यो कार्यक्रममा सहभागी हुनुभएका प्रतिनिधिज्यूहरू, विशिष्ट व्यक्तिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू।
सुन्नुभयो नि, हाम्रो बाले भन्नुभएको सत्य कुरो यही हो। हेर्नुहोस् है, हामी दान लिँदैनौँ आदरणीय भक्तजनहरू, हामी दान नलिने हाम्रो सङ्कल्प छ। यो यज्ञ 25वटा हुन्छ, 25वटा यज्ञमा दान नलिकन यो यज्ञ वाचन गर्ने हामीले सङ्कल्प गरेका छौँ। हाम्रा दिदीहरूले हरेक यज्ञमा 1000 रुपियाँ दिनुहुन्छ। सबै यज्ञ खर्च कटाएर बाँकी रहेको हामीले देवघाटमा हामीले विशाल अन्तर्राष्ट्रिय सत्सङ्ग भवन बनाउँदैछौँ। त्यो भवनको एउटा कोठो रघुगङ्गाले बनाउँछ कि भन्ने आश चाहिँ छ। नारायण, लोभ त छैन, आश मात्रै हो। नारायण हरि, अब तपाईँले आफ्ना गाउँमा बनाइहाल्नुभयो होइन, आफ्ना घर त जसले पनि बनाउँछ नि, अर्काका घर बनायो भने धेरै पुण्य हुन्छ। देवघाट गएको बेला रघुगङ्गाको नामबाट लेखेको एउटा कोठामा हाम्रा गाउँको नाम लेख्न पाइयो भने दङ्गला हामीले दो सल्लाह त ल्याएका छैनौँ, एक सल्लाह गर्ने हो, जसरी भए पनि देवघाटमा भवन बनाउने हो। तर उहाँलाई टीका र फुल टक्राउनका लागि हामी हाम्रा व्यास पण्डित ए हस् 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 हाम्रो बाले जोर बनाउनु भएको, जोर बनाउनु भोलि पर्सि पुगेन भने मागिहाल्छ, ढुक्क पर्नु। अहिले ध्यानेन कथै सशुभा कथा सर्वे श्रोतृवृन्द सावधाना भवन्तु। आदरणीय भक्तजहरू, सबभन्दा पहिला सच्चिदानन्द श्री भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति, यहाँ रहेकी जगतकी जननी अम्बिका भवानीलाई कोटि कोटि नमन गर्दै हामी 18 महापुराण लोचन भजन परिवार कोटेश्वरको आयोजनामा सञ्चालन भएको 18 महापुराण अभियानको 18औं श्रीमद् स्कन्द महापुराण, स्कन्द महापुराणको चारौं खण्ड, यसको नाम हो काशी खण्ड। चारौं खण्ड, पहिलो हामीले पहिलो खण्ड र दोस्रो खण्ड पातले खेतमा सम्पन्न गर्यौं, जहाँ माहेश्वर खण्ड र वैष्णव खण्ड सम्पन्न गर्यौं। अनि तेस्रो खण्ड ब्रह्म खण्ड गएर गलेश्वरमा वाचन गर्यौं भने चारौं खण्ड अहिले यहाँ आजबाट रघुगंगा गाउँपालिका 2 नम्बर यस दिव्यधाम माता भगवतीको सान्निध्यमा शुभारम्भ गरिँदैछ। र अब यो मायातब काशी खण्डमा जम्मा 100 अध्याय छ, धेरै लामो धेरै अध्याय पनि छैन, यहाँ 100 अध्याय मात्रै छ। त 100 अध्याय भए पनि 5 दिनसम्म सञ्चालन हुने यो विराट ज्ञान महायज्ञको आज दोस्रो दिन। यज्ञ सञ्चालन हुन्छ 7 दिन, तर वाचन 5 दिन मात्रै हुन्छ। 5 दिन मध्ये आज पहिलो दिन हामी काशी खण्डको पहिलो अध्यायबाट शुभारम्भ गर्दैछौँ। पहिले श्री गणेशाय नमः, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पहिला नारायण भगवानलाई प्रणाम गर्दै माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति सबै देवताको ध्यान गर्दै तब भगवानका अनेक प्रकारका लीला श्रवण गरिरहेका शौनकादि गएका 88,000 ऋषि मुनिको सान्निध्यमा सुतनावेका पौराणिक पुग्नुभयो नैमिषारण्यमा। जहाँ नैमिषारण्यमा आएको देख्ने बित्तिकै सारा ऋषिहरू उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आश्रममा राख्नुभयो। मतलब यो कथाबाट के जानिन्छ भने सुत पौराणिक हरेक खण्डको वाचन छुट्टै छुट्टै कार्यक्रममा वाचन गर्नुभएको रहेछ के। त्यसो भएर हामीले पनि यो स्कन्द पुराणको खण्ड विभाजन गरे। ऐपछि अरू पुराणमा चाहिँ शुभारम्भदेखि समापनसम्म एउटै प्रसङ्ग चल्थ्यो। जस्तै श्रीमद् भागवत महापुराणको पहिलो प्रथम स्कन्धमा सुत पौराणिक पुग्नुभयो, समापन नभइकन हिँड्नु भएन। तब त्यसै गरी भविष्य पुराणहरूमा पनि सुत पौराणिक पुगेपछि साङ्गे गरेपछि मात्रै हिँड्नुभयो भने अहिले यो स्कन्द पुराणमा चाहिँ हरेक खण्डमा सुत पौराणिक पुग्नुभयो, गएपछि ऋषिहरूले स्वागत गरे, सत्कार गरे भन्ने प्रसङ्ग आएको प्रमाणबाट के जानिन्छ भने हरेक खण्डमा सुत पौराणिकले यात्रा चलाउनु भएको रहेछ। होइन, अस्ति गएपछि त ती बसेर अर्को खण्ड पनि सुनौ भने भए हुन्थ्यो नि, तर भन्नु भएन। जब सुत पौराणिक चाहिँ यात्राका क्रममा सारा तीर्थयात्रा गर्दै गर्दै तब अहिले नैमिषारण्य पुग्नुभयो। तीर्थयात्रा उहाँको त स्वभावै धर्म थियो, प्रकृति पनि थियो। मतलब सुत पौराणिकका धेरै शिष्यहरू थिए, 60,000 चेला थिए होइन। 60,000 जना चेला भएका ऋषिदेवले त जहाँ जहाँ गएर पुराण लगायो नि भुनी भएन। हाम्रा 15-16 जना हुँदाखेरि त यहाँ कौछा लगाइसक्यो होइन नारायण होइन। 15-16 जना त हो नि, सबै ठाउँ जाने त अझै 5-7 जनाभन्दा बढी गएका छैनन्। तब सबै हिसाब गर्ने भए हाम्रा पनि 60 जनाभन्दा बढी भए होइन। उहाँको चाहिँ 60,000 थिए र सुत पौराणिकका चेलाहरू 60,000 जना गएर जहाँ बस्यो त्यहीँ महापुराण हुन्थ्यो नि हुँदैन थियो नारायण। हेर्नुहोस्, अब अहिलेका जमानामा भन्ने हो भने त हाम्रो पनि महापुराण हो, हाम्रो जतिको महापुराण त कसैको हुँदैन। किन हुँदैन भनिबक्सेला भने हाम्रा पुराणमा लेना देना टार्ना पुर्याउना नाटक रमाइलो होइन, हाम्रो वेदान्त हो, ब्रह्मज्ञान हो। ब्रह्मज्ञानका विषयमा चर्चा गर्ने हुनाले पुराण त हाम्रो ठुलो थियो। तर समाज कस्तो छ भने लोकरञ्जनमा रमाइलो मान्छ क्या होइन। लोक चाहिँ अहिले कस्तो बन्यो भने ज्ञानमा होइन क्या, रमाइलो। जहाँ गएर बढी नाच्छन्, जहाँ गएर धेरैजना चाहिँ त्यहाँ रमाइलो दृश्य देख्न पाइन्छ। त्यसमा चाहिँ अहिलेको समाज लागेका हुनाले हाम्रा पुराण अलि सुन्ने भएको हो कि जस्तो अनुभूति भएको छ। तर हामीले हरेक पुराणको अनुभव गरिसक्यौँ क्या। 20,000 श्रोता पनि अगाडि राखिसक्यो, 20 जनाको अगाडि पनि भनिसक्यो। नारायण हरि हेर्नुहोस् है। त्यस कारणले जताततै चलेको पुराण, हाम्रा पुराण र सुत पौराणिकको पुराणमा भिन्नता के छ भनिबक्सेला भने सुत पौराणिकका धेरै चेला थिए, उहाँका चेलाहरू अघि पछि लाएर जहाँ जाँदा पनि के भन्दै हुनुहुन्थ्यो रे? हरे राम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम प्रभु। लक्ष्मी नारायण भगवानको यसरी भगवानको नाम सङ्कीर्तन गर्दै नि हरि शरणम हरि शरणम राधे राधे, जसलाई भेटे पनि हरि शरणम हरि शरणम भन्दै भन्दै यात्रा गर्नुहुन्थ्यो। त आदरणीय भक्तहरू, त सुत पौराणिक त्यहाँ पुगेपछि सारा ऋषिहरू उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। आश्रममा बसेर तब राखे, आश्रममा राखेपछि सुत पौराणिकलाई सारा ऋषिले पूजा गर्नुभयो कि धेरै पढेका थिए, विद्वान थिए सुत पौराणिक, किनकि वेदव्यास भगवानका हजारौं चेला मध्येको सर्वोत्कृष्ट चेला के। गुरु कृपाई केवलम भन्छ, संसारमा धेरै चेला भए पनि सबैमा एउटै गुण हुँदैन नि हुन्छ र। तब कोही विद्यालयमा पढाउने विद्यार्थीहरूलाई गुरुहरूले पढाउने बेलामा विद्यार्थी धेरैलाई पढाउनुहुन्छ नि होइन, त सबै विद्यार्थी उत्तिकै नम्बर ल्याउँछन्, ल्याउँदैन नि। कोही पहिला हुन्छन् भने कोही फेल पनि हुन्छन्। त्यसो भएर धेरैजना शिष्य भए पनि पढेका र जानेका सबैभन्दा श्रेष्ठ चाहिँ को रहेछन् त? सुत पौराणिक। यतैबाट चढाउनु नानी, यहीँबाट हुन्छ, यता अगाडि आउनु पर्दैन। सुत पौराणिक चाहिँ त्यति धेरै विद्वान हुनुहुन्थ्यो, त्यस कारणले उहाँलाई सबैले पूजा गरे, सम्मान गरे, आशीर्वाद दिए। हजुर धेरै वर्ष बाँचिदिनु भयो भने हजुरले धेरै वर्षसम्म कथा सुन्नुहुन्थ्यो, हे सुत पौराणिक हजुरको जय हो भनेर ऋषिहरूले सुत पौराणिकलाई आशीर्वाद दिँदै तब आश्रममा राखेर प्रणाम गर्दै के भन्नुभयो भने हजुरका मुखारविन्दबाट हामीले स्कन्द पुराणको 3 खण्ड सुनिसक्यौँ होइन, तपाईँहरूले पनि सुनिराख्नु। पहिलो माहेश्वर खण्ड, दोस्रो वैष्णव खण्ड, तेस्रो ब्रह्मखण्ड सुन्यौँ। अब कृपा हुन्छ भने हामीलाई त्यो पनि सुनाइदिनुहोस्, अब काशी खण्ड सुन्न मन लागेको छ भनेर उहाँहरूले प्रश्न गर्ने क्रममा के भन्नुभयो? नमस्तस्मै महेशाय यस सन्ध्या त्रयक्षलात् यातायातं प्रकुर्वन्ति त्रिजगत् पतयो निशाम् अष्टादश पुराणानां कर्ता सत्यवती सुत सुताग्रे कथयामास कथां पाप नोदिनीयम्। के भन्नुभयो? नमस्तस्मै महेशाय, नमस्कार छ हे भगवान महेशलाई, शङ्करलाई, भोले बाबालाई नमस्कार छ। यातायातम प्रकुर्वन्तरे, हेर्नुहोस् है, जसको इच्छाबाट जगत उत्पत्ति स्थिति र लय हुन्छ, त्यति मात्र हो त। यदि केही गरी उहाँको तेस्रो आँखा क्रोधित भएर खुल्यो भने त्रिजगताम पतयते क्या, तिनै लोक पतन पनि हुन्छ। उहाँको आफ्नै प्रेमले मम भावले सृष्टि पनि गर्नुहुन्छ, पालना पनि गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ। यस्ता संसारका मालिक कैलाशपति भोले बाबालाई प्रणाम गर्दै अष्टादश पुराणान्तर कर्ता सत्यवती सुत, 18 पुराणका निर्माणकर्ता त भगवान सत्यवती सुत वेदव्यास हो नि होइन। वेदव्यासले आफ्ना शिष्य निर्माण गर्ने क्रममा सुत अग्रे कथयामास, पहिले आफ्ना परम प्रिय शिष्य सुत पौराणिक अगाडि कथयामास भन्ने मतलब कथन गर्नुभयो, बताउनुभयो। उहाँले बताउनु भयो अरे यसो यसो लेखेको छु है मैले भनेर बताउनु भयो। अनि कथाम पाप नोदित्यम रे, सबै पुराण लेखिसकेपछि तब उहाँले स्कन्द पुराण लेख्ने बेलामा यो शास्त्र काशीखण्ड पनि आरम्भ गर्नुभयो र वेदव्यासले के भन्नुभयो? कदाचित नारद श्रीमां स्नात्वा श्री नर्मदां वसी श्रीमन्दोकार श्रीमन ओंकारमभ्यर्च सर्वसं सर्वसं सर्वदेहिनां भजन विलोकया चक्रे रुबिन्दुन्धराधरं संसार ताप संहार रेवा बारी परिस्थित। अरे नि भगवान वेदव्यासले तब यसरी कथा वाचन गर्ने बेला सुत नारद नाम गरेका योगी पृथ्वी तलको भ्रमण गर्न आउनुभयो। अरे नि सारा पृथ्वी भ्रमण गर्दै सारा तीर्थ स्नान गर्दै गर्दै नर्मदा नदी पुग्नु भएछ। नर्मदा गएको छ, जानुभएको छ है? नर्मदाको शालिग्राम शिवलिङ्ग दर्शन गरिएन, गइया छैन। ए नर्मदा नदीमा चाहिँ प्रशस्तै शिव शालिग्रामहरू पाइन्छ, शिवलिङ्गहरू पाइन्छ। गण्डकीमा शालिग्राम पाइन्छ, गण्डकी बाहेक अन्त कहीँ पनि शालिग्राम पाइँदैन भने नर्मदा नदीमा चाहिँ शिवलिङ्ग पाइन्छ। नर्मदा नदीका हरेक शिवलिङ्ग, हरेक शिला शिवलिङ्ग आकारको छ। यहाँ ल्याएर राखेर देखाउँछौँ नि, देख्छौँ नि हामी गोलो बनाएको लाम्चो आकारको, त्यो कसैले कुदिया होइन, सबै नदीका शिला हो। त नीतिमा के लेखा छ भने नर्मदाका शिवलिङ्गलाई ल्याएर जगाइरहनु पर्दैन। अरू अन्तका शिवलिङ्ग बनाएपछि जगाउनुपर्छ, प्रतिष्ठा गर्नुपर्छ। प्रतिष्ठा नगरिकन पूजा गरेर केही लाभ हुँदैन। तर नर्मदाका शिवलिङ्गलाई ल्याएर भोलिपल्टैदेखि पूजा गरे हुन्छ। त्यसकारण नर्मदा नदी पनि एकपल्ट स्नान गर्नु पर्यो भनेर नारद नाम भएका योगी नर्मदा स्नान गर्न जानुभयो। नर्मदा स्नान गरेर भृगु बक्सराको तीर्थको यात्रा गरेर अनि यो पृथ्वीको यात्रा गर्दै गर्दै नारद ऋषि विन्ध्याचल पर्वत पुग्नु भएछ। विन्ध्याचल पर्वत भनेको नर्मदा नदीको नजिकै पर्छ। यो पुराणले भनेअनुसार यो जान्तामा पनि गएको छैन। नर्मदा नदीको सान्निध्यमा रहेको विन्ध्याचल पर्वतमा पुग्नुभयो। विन्ध्याचल पर्वतमा गएर नारद ऋषिले विन्ध्याचल पर्वतले त दङ्ग परे नि त, मेरा दरबारमा नारद ऋषि आउनुभयो भनेर विन्ध्याचल पर्वत भनेको हिमालयका छोरा, हिमालय भनेको नि सगरमाथा। नारायण हरि हेर्नुहोस् है, सगरमाथाका छोरा हिमालयका पुत्र विन्ध्याचल पर्वतमा नारद ऋषि जानुभयो। विन्ध्याचल पर्वतका विशाल दरबार थियो नि। पहिला पहिला त पर्वतहरूको पनि यताउता जाने यात्रा चल्थ्यो नि। त्यो कथा चाहिँ कहाँ आउँछ भने हिमवत खण्डमा आउँछ। पहिला पहिला पर्वतहरू जहाँ मन लाग्यो त्यही गरेर बस्थे अरे के, पखेटा हुन्थ्यो अरे पर्वतमा नारायण। अनि पो पर्वतराज हिमालय राज भने त पहिला त पारिवारिक भएर बस्थे, पछि थाबर भएका क्या, नचल्ने जड भएर बसेका। कारण ती पर्वतहरू जहाँ मन लाग्यो त्यहीँ गइदिए, अनि अरू पर्वत थिचेन नारायण। त्यसो भएर राजा इन्द्रले वज्रले हिर्काएर पखेटा काटिदिए अरे क्या। त्यो हिमवत पुराणमा, हिमवत खण्डमा आउँछ, स्कन्द पुराणकै हिमवत खण्ड हाम्रो अन्तिममा काठमाडौँमा लाइन्छ, त्यही पुराणमा आउँछ। तर राजा महाराज विन्ध्याचल पर्वतको पनि दरबार थियो। जस्तै शिवजीका ससुराली कैलाश पर्वत महाराज हिमालयको दरबार भन्ने चलन छैन, त्यस्तै विन्ध्याचल पर्वतको पनि दरबारमा पुग्नुभयो। राजा महाराज विन्ध्याचलले तब नारद ऋषिलाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राख्नुभयो, पूजा पनि गर्नुभयो। अनि नारद ऋषिलाई तब विन्ध्याचल पर्वतले सोध्नुभयो नि, प्रभु किन पाल्नुभयो, म हजुरको के सेवा गरौँ? महाराज के सेवा गर्छौ तिमीले, के छ र सेवा गर्छौ? ल नारद ऋषिको बानी के, कोहीलाई माथि पुऱ्याइदिने, कोहीलाई तल झारिदिने क्या, नारदको बानी क्या। हेर्नुहोस्, राजनीति गर्न सिपालु क्या नारद। नारायण हेर्नु जता गयो त्यो ठिक्क पार्ने नारायण। अनि के भन्नुभयो, महाराज तपाईँले के सेवा गर्नुहुन्छ, तपाईँको केही नै छैन, के सेवा? होइन प्रभु, मलाई हजुरको सेवा गर्न पुरै सबै कुरो छ, हजुर आज्ञा मात्रै दिबक्सोस्। होइन होइन महाराज, हेर्नु म पृथ्वी घुम्न गएको थिएँ, उता उहाँ हिमालयमा पुगेँ, भगवान कैलाशपति भोले बाबा विराजित भइबक्सिया छ, माता पर्वत पार्वती बस्नु भएको कति रमाइलो सुनायो। अब हेर्नुहोस् है, हिमालयमा बस्न त जाँदा त कति आनन्द। यतापट्टि सुमेरु पर्वत गएँ, सुमेरु पर्वतमा सारा देवताको दरबार छ, मतलब नि सुमेरु पर्वतका 10पट्टि 10 दिक्पाल बस्छन् के। पूर्वपट्टि राजा इन्द्र बस्छन्, आग्नेयपट्टि अग्नि देवता बस्छन्, दक्षिणपट्टि यमराज बस्छन्, नैऋत्यपट्टि विश्वकर्मा बस्छन्, पश्चिमपट्टि वरुण राजा बस्छन्, वायव्यपट्टि वायु भगवान बस्छन्, उत्तरपट्टि कुबेर बस्छन्। राजा सुमेरु पर्वत कति भाग्यमानी छन्, उनका त दरबारका वरिपरि 33 कोटी देवता बस्छन्। 33 कोटी भने मतलब 33 प्रकारका देवता त्यहीँ बस्छन्। सुमेरु पर्वतमा झलल छ, रमाइलो छ। यतापट्टि गयो सुमेरु पर्वत रमाइलो, उतापट्टि गयो अर्को दिव्य धाम छ हिमालय पर्वत, विन्ध्याचल पर्वत, हिमालय पर्वत अर्को छ जहाँ भगवान द्वारकाधीश विराजित भइबक्सिया छ। गोवर्धन पर्वत कति राम्रो छ, भगवान उद्धार गरेका दिनदेखि गोवर्धन पर्वतको सबैले पूजा गर्छ, पूजा गर्दैन। गोवर्धन पर्वतको सारा पृथ्वी तलमा पूजा हुन्छ। गोवर्धन पर्वत पनि भाग्यमानी छन्। उता अरुणाचल पर्वत त्यत्तिकै दिव्य छ जहाँ भगवान विराजित हुन्छ। उता जगन्नाथ धाम विराजित भएको दिव्य धाम अर्को छ। तर के गर्नु महाराज, तपाईँका पर्वतमा त कोही पनि छैन, यस्तो शून्यता के भन्नु। ल अब हुन त सबैको आफ्नो जस्तो भयो, त्यसो भए चित्त बुझाएर बसेको हुन्छ नि, हुँदैन। काठमाडौँमा जस्तो रमाइलो छैन भन्न पाइन्छ, रघुगंगा आयो रमाइलो भयो बस्यो भने नारायण, त्यहाँभन्दा पनि रमाइलो भनेपछि पो आनन्द आउँछ होइन नारायण हरि। पारिपट्टि पो ठिक थियो त भनेर वारिपट्टि आएर भन्न पाइन्छ नारायण, पारिपट्टि मात्रै रमाइलो भने वारिपट्टि किन आएको? ल त नारद ऋषि त भन्न मिलेन। हेर्नुहोस्, नारद ऋषि त विन्ध्याचल पर्वतलाई के भन्नुभयो, अन्त अन्त गए जता ततै रमाइलो छ, जहाँ गयो त्यही आनन्द छ। तर महाराज तपाईँकहाँ त कति शून्य छ, तपाईँकहाँ कोही देवता पनि आउँदैनन्, कसैले आश्रय पनि दिँदैनन् भनेपछि त विन्ध्याचल पर्वतलाई कति डाहा भयो होला विचार गर्नु त। घर आएका पाहुनाले तिम्रा घरमा रमाइलो छैन भन्दाखेरि चित्त दुख्दै। राजा महाराज विन्ध्याचल पर्वतलाई नारद ऋषिले यति धेरै अपमान गरिराखेर त्यहाँबाट फेरि बाटो लाग्नुभयो। यता विन्ध्याचल पर्वतले विचार गरे, ओहो नारदले भने त कुरो ठिकै हो, भगवान नारायणले सबै पर्वतहरूलाई कृपा गर्नुभएको छ, मलाई भने कृपा गर्नु भएन। हे भगवान, म चाहिँ के शत्रु हो र नारायण? हाम्रा बाबाका छोरा कति नि, राजा हिमालयका छोरा 100 भाइ, पार्वतीका दाजुभाइ कति रहेछन्? 100 भाइ, एउटी बहिनी दाजुभाइ 100 जना, 100 जना दाजुभाइ मध्ये 99का चाहिँ दरबारमा रमाइलो छ अरे, मेरो एउटामा चाहिँ हुनु पनि कुरो ठिकै हो। पशुपतिनाथ भोले बाबा पनि कहिल्यै आउनुहुन्न, नारायण भगवान पनि कहिल्यै यहाँ आउनुहुन्न, तब यता ब्रह्माजी पनि कहिले आउन्नन्। सारा दुनियाँ तीर्थ जाने भएर कोही बद्रिका पहाडमा जान्छन्, जाँदैन, कोही अमरनाथ धाम पुग्छन्, तब सारा तीर्थ तीर्थ जान्छन्। दामोदर मुक्तिनाथ पनि पहाडमै छ नि है, अरू अरू पहाडमा सबै देवता विराजमान भइरहेछन्, मेरा पहाडमा भने कोही पनि छैनन्। अब म ती देवतालाई मेरा धाममा नआई सुख नदिने कार्य गर्छु भनेर राजा महाराज विन्ध्याचल पर्वत रिसाए। अनि भोलिपल्ट बिहान उज्यालो भएपछि विन्ध्याचलले के विचार गरेछन् भने, जबसम्म देवताहरूले मलाई आश्रय दिँदैनन् तबसम्म म सूर्यको गतिलाई रोकिदिन्छु भनेर सबैभन्दा अल्को हुनका लागि बढे। हेर्नुहोस् है, विन्ध्याचल पर्वत बढ्दै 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 गए। बिहान उज्यालो भएपछि सूर्य नारायण उदाउने बेला भयो नि, पर्वत देखेका छ, उदाउने ठाउँ भएको हो। ल सूर्य उदाउनै पाएन। आज अब सूर्य नउदाएपछि के भयो? दिन भएन, दिन नभए रात हुँदैन, दिन रात नभएपछि घडी पला प्रहर भएन, भयो मध्याह्न अपराह्न भएन, सारा पृथ्वीमा अन्धकारको अन्धकारै भयो। सारा देवता त्राई त्राई भए। जब दुनियाँ अँध्यारो मात्रै भएपछि यज्ञ भएन, पूजा भएन, पाठ भएन, न्यास भएन, ध्यान भएन, त्यति मात्र हो र हव्य कव्य केही पनि भएन। हव्य भनेको हवन भएन, कव्य भनेको तर्पण पनि भएन। किन? सधैँभरि रात मात्र भइरहन्छ, उज्यालो भएको थाहै छैन नारायण। अब अहिले पो बिजुली बत्तीहरू बलिया छन्, बत्ती नभए तब उज्यालो नभए पनि त्यहाँ बिहानदेखि घर धन्दाहरू चल्छ त, पहिला थियो त थिएन नि। पहिला त उज्यालो भएपछिको घर धन्दा हुने हो, त्यो केही पनि नभएपछि सारा देवताहरू पीडित भए कारण पृथ्वीमा यज्ञ हुन छाड्यो। यज्ञ यज्ञादि पूजापाठ केही भएन, सारा देवताहरू त्राइमाम त्राइमाम भन्दै रुँदै रुँदै भगवान ब्रह्माको शरणमा गए। भगवान ब्रह्माजीले भन्नुहुन्छ, हे बाबु हो, त्यो विन्ध्याचल पर्वत साह्रै घमण्डी छ, मैले भने पटक्कै मान्दैन, म चाहिँ सक्दिनँ। ल, विन्ध्याचल पर्वत घमण्डी छन्, मैले भने मान्दैनन्, ऊ बढेर गइरहेछन्, माथितिर पुगेर के सबै पर्वतभन्दा अल्को भए। मतलब उनले के सोचे भने अल्को भएपछि चाहिँ सबैको माननीय हुन्छ भन्ठाने क्या, अल्को मात्रै बढे, माथितिर गए, सबै देवताहरू पीडित भए, देवता जम्मा भए सत्यलोकमा, हाम्रो केही लागिँदैन, हामी त सक्दैनौँ, भगवान नारायणका धाम जानु पर्यो भनेर सारा ऋषिमुनि सन्त महात्मा देवताहरू सबै भगवान नारायणको शरणागति हुन वैकुण्ठ धाममा गए। वैकुण्ठमा गएर नारायण भगवानलाई देवताले स्तुति गर्न लागे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे राम भक्तवत्सल भक्तवत्सल।